अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालमा अपराध नियन्त्रण भएको र अर्थतन्त्रमा सुधार आएको दावी गर्नुभएको छ। दोस्रो कार्यकाल निर्वाचित भएपछि पहिलो पटक संयुक्त सदन कंग्रेसलाई झण्डै 1.5 घण्टा सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले अपराध नियन्त्रण भएको र अर्थतन्त्रमा सुधार आएको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपतिले कंग्रेसमा यति लामो सम्बोधन गरेको पनि यो पहिलो पटक हो। उहाँले अवैध आप्रवासीहरूका कारण अमेरिकामा अपराध बढेको दावी गर्नुभयो। ट्रम्पले विदेशी कम्पनी र देशहरूसँग ठूलो भन्सार शुल्क लिँदा अमेरिकीमाथि आयकरको बोझ कम हुने भन्दै भन्सार वृद्धिको रणनीतिको बचाउ गर्नुभयो। गत साता सर्वोच्च अदालतले भन्सार शुल्क बढाउने ट्रम्पको कदममा रोक लगाएपछि भन्सार शुल्क वृद्धिका लागि नयाँ कानूनको सहारा खोजिँदैछ। अमेरिकाले स्वतन्त्रता पछिका 250 वर्षमा धेरै प्रगति गरेको र आफ्नो कार्यकालमा अमेरिका अझै सुदृढ र बलियो बन्ने ट्रम्पले विश्वास व्यक्त गर्नुभयो। उहाँले अमेरिकासँग विश्वकै शक्तिशाली सेना रहेकाले इरानमा कूटनीतिक माध्यमबाट लक्ष्य हासिल गरिने उल्लेख गर्नुभयो। अवैध आप्रवासी नभएर अमेरिकी नागरिकलाई सुरक्षा दिनु सरकारको पहिलो कर्तव्य रहेको भन्दै ट्रम्पले आफ्नो कार्यप्रति ताली बजाएर समर्थन गर्न विपक्षी डेमोक्रेटिक पार्टीका सांसदहरूलाई पनि आग्रह गर्नुभयो।